NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा यस पटक सन् 2024मा नेपालले किन प्रगति गर्न सकेन, पर्यटकहरू किन बढेन, के कारणले बढेन, हामीले किन 30 लाख 50 लाख पर्यटक नेपाल ल्याउन सकेनौँ, हाम्रो संयन्त्र कहाँ चुक्यो, 10 लाख पर्यटकमा हामीले चित्त बुझाउन पर्ने देशमा अनि ठुलो उपलब्धि भनेर चाहिँ हामीले बिहानदेखि बेलुकासम्म बिगुल फुक्नु पर्ने। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना पर्यटन व्यवसायी हुनुहुन्छ जसले लामो समयदेखि पर्यटन क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, रामप्रसाद सापकोटाजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ पर्यटन क्षेत्रमा लागेको कति वर्ष भयो अहिलेसम्म, ठ्याक्कै भन्नुहोस्?
खासै 3 दशक भयो।
3 दशक?
3 दशक जस्तो सुरुवात चाहिँ पछि म विदेश गएँ, पछि विदेशबाट आएपछि चाहिँ सुरुवात गरेको चाहिँ 2008बाट हो। अब कम्पनी सुरुवात गरेको चाहिँ 15, 16, 17, 18, 17 वर्ष।
होइन, 3 दशकदेखि तपाईँ पर्यटन क्षेत्रमा हुनुहुन्छ, यो देशको विकास र समृद्धि अगाडि बढोस् भनेर।
हजुर।
तर के गर्नुभयो अहिलेसम्म, कति पर्यटक ल्याउनु भयो नेपालमा तपाईँले?
यति पर्यटक भनेर मैले अहिले ठ्याक्क तपाईँलाई भन्न सक्ने स्थिति छैन। जब मैले व्यवसायमा सुरुवात गरेँ, व्यवसायमा 2008बाट सुरुवात गरेपछि मेरो व्यवसायमा चाहिँ मैले पर्यटन ल्याउने काममा चाहिँ प्रत्येक वर्ष बढाउने काममा मैले गरेको छु। मैले सहेसम्म मेरो बल बुद्धि लगाएर के गरेर हुन्छ वर्षुनी बन्नु कन्टिन्युटी मबाट भएको जस्तो मलाई लाग्छ।
सन् 2024मा कुन देशको बढी पर्यटक आयो, तपाईँसँग तथ्याङ्क छ?
पछिल्लो अवधिमा त इन्डियनहरूको क्रियाशक्ति बढी, नजिक नेपालबाट नजिक उनीहरू बढी घुम्न त्यो कल्चर भएको हुनाले अहिले मैले इन्डियन बढी ल्याउन थालेको छु।
पहिला तपाईँले अमेरिकन ल्याउनुहुन्थ्यो, युरोपियन का मान्छेहरू, अस्ट्रेलियन पनि आउँथ्यो, युरोपियन युनियनका मान्छेहरू पनि धेरै आउँथ्यो तपाईँसँग,
अमेरिकन र अस्ट्रेलियन एकदमै मैले अस्ट्रेलियनै बढी ल्याउने, युरोप नै बढी ल्याउँथेँ।
किन अमेरिकन कम आउन थाले? युरोपका पर्यटकहरू किन नेपालमा आएर भ्रमण गर्न छोडे? कारण के हुन सक्छ?
यहाँ राज्यमा पूर्वाधारको रूपमा राज्यको पूर्वाधार छैन, सुरक्षाको दृष्टिकोणले पनि त्यो छैन। त्यस कारणले नजिकको अनि महँगो पनि नेपाल सस्तो देश हुँदा पनि महँगो गन्तव्यको रूपमा गएको छ विभिन्न किसिमले। ती कारणहरूले गर्दाखेरि आउँदा फ्लाइटको कारणले गर्दा पनि महँगो भएको छ। अनि सबै एउटा फ्लाइटको कारण भयो, एउटा नेपालमै पनि ट्रेकिङ एरियामा महँगो भएको छ। विदेशीहरू आउँदाखेरि तपाईँको इन्सुरेन्स नगरिकन यहाँ आउन चाहँदैनन्, किनभने त्यो एउटा इन्सुरेन्स महँगो भएको छ। विविध कारणले गर्दाखेरि नेपालमा युरोपियनहरू कम, नेपालभन्दा अरू देशमा जाने सङ्ख्या बढेको छ।
किन युरोपका पर्यटकहरू नेपाल आउँदाखेरि नेपाललाई धेरै फाइदा हुन्छ, अमेरिकनहरू आउँदाखेरि झन् बढी फाइदा हुन्छ, तर उनीहरू कमाइरहेका छन् नेपालमा, होइन? पछिल्लो समय तथ्याङ्क तपाईँसँग छ, कमाएछन्,
कमाएको छ।
अहिले भारतबाट बढी आएको छन् कि चिनबाट?
अहिले चिनबाट बढी आएको छ, त्यसपछि भारतको हो, त्यसपछि अमेरिकन र युरोपियनहरू पनि नआएको होइनन्। तर अमेरिकन युरोपियनहरू चाहिँ के छ भन्दाखेरि तपाईँले जति तथ्याङ्क देखाएको छ, सरकारले तथ्याङ्क देखाएको छ, हाम्रै नेपाली दाजुभाइहरू विदेश गएर आफ्ना त्यहाँको सिटिजन, त्यहाँको नागरिकता लिएका छन्, त्यहाँ आएर चाहिँ यहाँका आफन्तहरूलाई भेट्न आएर बसेका छन्। ती आउँदाखेरि चाहिँ त्योभन्दा उनीहरू आउँदाखेरि सिटिजन लिएर आउँदै उनीहरूको चाहिँ के छ डाटा अमेरिकन आयो भनेको छ। त्यो आधीभन्दा जनसङ्ख्या चाहिँ आधी चाहिँ हाम्रै दाजुभाइ आएर बसेको छन्। त्यस कारणले जति आउनु छ अमेरिकनहरू कम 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 भएको छ।
अमेरिकन पनि कमाएछन् पछिल्लो समय,
त्यो
क्यानाडाबाट जापानबाट कति आएछन् सङ्ख्या?
यो जापानको सङ्ख्या त्यही रूपले बढ्दैछ, बढिरहेको छ होइन, त्यही अलिकता त्यो पहिलाको तुलनामा।
जापानको चाहिँ बढाएको छ।
तर जति आउनु पर्ने छ त्यो सङ्ख्या चाहिँ त्यो चाहिँ नेपाललाई चाहिँ उनीहरूले पहिलो डेस्टिनेसनको रूपले पारेका छैनन्।
अनि क्यानाडाका मान्छेहरू पनि धेरै घुम्न चाहन्छन् नि त, नेपालमा किन आएनन्?
त्यही त नेपालमा एउटा कुरो पूर्वाधार छैन,
पूर्वाधारै छैन, होटल छैन, त्यसो भए बस्नको लागि।
राम्रा राम्रा होटलहरू छैन। एउटा कुरो के बुझ्नु पर्यो भने विदेशीहरू यहाँ आउने, तपाईँहरू अमेरिकनहरू ऊहरू आउने यहाँ प्राकृतिक सुन्दरता, हिमाल डाँडा पहाड हेर्न आउने हो, काठमाडौँमा बस्न आउने होइन। त्यहाँ चाहिँ के भने त्यस्तो किसिमको सुविधायुक्त होटलहरू छैनन्। अनि त्यस्तो किसिमले नेपाल उनीहरू त आउँदाखेरि रमाइलो घुम्न
त्यसो सौरामा जाँदा त्यस्तो होटल बनाएको छैन।
होइन, तपाईँले सौरामा नबनेको सौरा त्यस्तो त्यो किसिमले चाहिँ उनीहरूलाई चाहिँ पैसा हुने घुम्न आउने हो
इक्जाम्पल पोखरामा पनि त्यस्तो होटल छैन पर्यटकको लागि,
होइन, छँदै छैन भनेको होइन। तर के भन्दा फेरि काठमाडौँ पोखरा मात्रै आउने होइन नि त, छैन, जनकपुरमा छैन, धेरै छैन, माउन्टेन पनि जानु पऱ्यो नि त।
जस्तो जनकपुरमा छैन, धनुषा धाम जाँदाखेरि
उनीहरू त नेपालको प्राकृतिक सुन्दरता हेर्न आउने हो नि त। नेपाल के हो भन्न चिन्न त गाउँ गाउँमा जान खोज्ने हो नि त। गाउँ गाउँमा गएर बस्ने ठाउँै छैन त। त्यस्तो किसिमको उनीहरूलाई सुविधा, पैसा हुने हुने पैसा हुने तिर्छ नि त। त्यस्तो पैसा त्यस्तो सुविधायुक्त हो, त्यो किसिमको चाहन्छन्
उनीहरू बर्दिया जान चाहन्छन्, वन्यजन्तुहरू हेर्न चाहन्छन्, गैँडाहरू हात्तीहरू,
एकदमै। हजुरले बुझ्नुभयो किन आएन भन्ने कुरो। तर के भन्दा फेरि अब मैले भन्दाखेरि एकदमै एकदमै हो,
खप्तड जान चाहन्छन्, कति सुन्दर ठाउँ छ, एकपल्ट जानै पर्छ। सुदूरपश्चिम प्रदेश पनि पर्यटन क्षेत्रको लागि त ठुलो गन्तव्य हो, तर पर्यटकहरू कर्णालीमा पनि पुगेका छैनन्, कर्णालीमा होटेलै छैन बस्नको लागि,
एकदम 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 पुगेको छैनन्, छँदै छैन। यी विविध कारणहरूले गर्दाखेरि नेपालमा विदेशीहरू आउने सङ्ख्या चाहिँ समयअनुसार बढ्नु पर्ने हो नि त, बढेन।
बढेन। होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइसकेपछि नेपालमा भारतीयहरू बढेको छैन पहिलाभन्दा,
होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएपछि नेपालमा इन्डियनको सङ्ख्या ठ्याक्कै डबल भएको, डबल त्रिबल त्यो दुईको 2, 3, 4 गुणा हुँदै गएको।
डबल भयो।
उहाँले चाहिँ नेपाल चाहिँ यस्तो देश, यो धर्मको नेपाल एउटा आध्यात्मिक क्षेत्र हो, यो ठाउँ जानै पर्ने रहेछ भन्ने त्यो सन्देश भारतीयहरूले बुझेर नेपालमा त्यो सङ्ख्या इन्डियनहरूको सङ्ख्या बढेको हो। त्यस्तो सङ्ख्या चाहिँ के भन्दाखेरि यस्ता यस्ता विद्वान यस्ता व्यक्तित्वहरू नेपाल ल्याउनुपर्छ। नेपाललाई अझ चिनाउनलाई, अझ मार्केट गर्नको लागि हो भने त्यस्ता मान्छेहरूलाई नेपालमा बोलाउने हो, ल्याउने हो। कसरी हुन्छ? सरकारको त्यो सरकारले एउटा नेपाललाई चिनाउने
अहिले मुक्तिनाथमा जाने मान्छेहरूको सङ्ख्या बढाएको छ, भारतीय पर्यटकहरू मुक्तिनाथमा
एकदमै एकदमै। त्यो कारण के भन्दा पहिलो त्यो कारण नरेन्द्र मोदी नेपालमा आएर मुक्तिनाथ जानुको कारणले हो।
पहिलाभन्दा। त्यसमा तपाईँले भन्नुभयो भारतीय पर्यटकहरूको सङ्ख्या हत्तै बढ्यो, स्थल मार्गबाट आउने धेरै छन् होइन?
स्थल मार्ग आउने धेरै छन्, फ्लाइटबाट आउने पनि धेरै छन्। स्थल मार्गमा अझ राम्रो पूर्वाधार बाटोको सङ्ख्या उ भइदिएको भएको थिए, त्यो सङ्ख्या बढ्थ्यो। अब हाम्रो जति भन्नु यो दुर्भाग्य भन्नु यो कहिले पनि एकदमै एकदमै एकदम आउन सक्छन्, यता आउन सक्छन्, सबै हाम्रो नाकाबाट आउन सक्छ नि त।
होइन, युपीबाट आउन सक्छन्, बिहारबाट आउन सक्छन्, सिक्किमबाट आउन सक्छन्, उत्तराखण्डबाट आउन सक्छन्,
भारतको यति जनसङ्ख्या 1% 2% जनसङ्ख्या आइयो भने पनि नेपालका कति कति मान्छेहरूमा रोजगारीको, हामी रोजगारीको लागि बाहिर जानु पर्दैन थिएन
लाखौँ पर्यटकहरू आउनुपर्छ, 50 लाख पर्यटक नेपालमा आउनुपर्छ क्या, भारतबाट चिनबाट भन्छु म।
हो। एकदमै
त्यो पूर्वाधार छ, तपाईँहरूले चाहिँ होटल बनाउन सक्नुहुन्छ, उनीहरूलाई राख्न सक्नुहुन्छ।
छैन, होइन होइन, आउँदा किन नसक्ने त कुरो हुँदै हुँदैन। हेर्नुहोस् होइन, हाम्रो इच्छा शक्ति हामीमा हुँदाहुँदै पनि हामीले चाहिँ हामीमा व्यवसायमा हुने इच्छा शक्ति छ, त्यो गर्न सक्छौँ, आउन ल्याउन सक्छौँ। तर के भन्दा पहिलो कुरो चाहिँ के भन्दा फेरि त्यो पहिलो पूर्वाधार कुनै पनि योजना बनाउँदाखेरि 20औँ वर्ष 50औँ वर्षलाई हेरेर बनाउनुपर्छ। कनेक्टिभिटी त्यो हिसाबले हुनुपर्छ, रोडको एक्सेसहरू त्यो हिसाबले हुनुपर्छ, रोड राम्रो हुनुपर्छ, त्यही हुनुपर्छ।
रोड राम्रो हुनु पर्यो, फराकिलो हुनु पर्यो, कुनै समस्या पर्यटकहरूले भोग्नु नपरोस्।
विदेशीहरू नेपाल आएपछि उनीहरू कुनै अप्ठ्यारोमा पर्न, त्यो झन्झटमा पर्न आउने होइन, आनन्द लिन, घुम्न, रोमाञ्च गर्न आउने हो। यहाँ त हेर्नुहोस् त, रोडको स्थितिले गर्दा फेरि एउटा पानी के अरे ऊ भयो भने 2 दिन बस्नुपर्छ, लुक्लामा फ्लाइट के अरे वेदरको कारणले बिग्रियो भने 3 दिन 4 दिन लुक्लामै बस्नुपर्छ, रुवाबासी पर्छ, केमा आउने सम्भावना छैन।
कुनै एउटा सिस्टममा चलेको छैन। त्यस कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि नेपालमा पर्यटनको सङ्ख्या बढ्न सक्यो। अहिले एउटा तपाईँ
होइन, गौतम बुद्ध जन्मेको देश, पशुपतिनाथको देश,
त्यही त नेपाल, त्यही त
सगरमाथाको देश, विश्वका पर्यटकहरूलाई त नेपाल त लोभ लाग्दो छ। के छैन नेपालमा? पोखरा जानुहोस् त, मनोहर दृश्य हेर्नुहोस् त, सेताम्मे हिमाल, कस्तो अवस्था छ।
त्यही त भनेको, त्यही त हजुरले बुझ्नु सर, त्यही त भनेको नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश, गौतम बुद्ध जन्मेको देश, अनि प्राकृतिक सौन्दर्यले एकदमै परिपूर्ण भएको देश।
रामप्रसाद सापकोटाजी भरिपूर्ण सबै कुरा भएको
यो ल्याउनु पर्थ्यो, ल्याउने वातावरण बनाउनु पर्थ्यो। यो नहुनुमा चाहिँ एउटा सरकारका निकाय एउटा टुरिज्म बोर्ड, यिनीहरूको चाहिँ भिजन प्लानिङ चाहिँ नहुनु नै हो। यिनीहरू बिसौँ लाख, तिसौँ लाख, पचासौँ लाख ल्याउनु पर्नेमा दसौँ लाख, 10 लाख आएपछि हामीले
पर्यटन बोर्डले काम गर्न सकेन पर्यटक ल्याउनको लागि, उनीहरू चुके।
बढ्यो। होइन, यिनीहरू
त्यहाँ राजनीतिक पार्टीको भागभन्डा छ पर्यटन बोर्डमा,
पर्यटन बोर्डको त केही अर्थै छैन। यसले विकास, यसको यो त तपाईँलाई कुनै आफ्नो मान्छेलाई जागिर दिनको लागि भनौँ कि भर्ती किर्दा।
भर्ती केन्द्र, पार्टीको कार्यकर्ता भर्ती केन्द्र।
यो पर्यटन बोर्डमा अहिले सुन्नु न, बोर्डमा गएका साथीहरू पनि के हो भने कुन कुन पालामा कुन मन्त्री थियो त्यसको कार्यकर्तालाई बोर्डमा लाने हो, अनि त्यसपछि त्योमा लाने हो। त्यहाँ व्यवसायी त जानै पाएन, व्यवसायी त त्यहाँ त्यो मन्त्रीको ढोका ढोकामा मलाई यो लैजाऊ भन्न जान्छ र?
खास पर्यटक व्यवसायीहरू पर्यटन बोर्डमा जान पाएको छैनन्।
छैन छैन छैन। त्यहाँ त होइन, कुन
जसले चाकडी गर्छ, चाप्लुसी गर्छ होइन, कि नेतालाई घुस पनि दिनुपर्छ पर्यटन बोर्डमा काम गर्नको लागि, सदस्य बन्नको लागि, अध्यक्ष बन्नको लागि, सदस्य सचिव बन्नको लागि।
होइन त्यो कुन मैले होइन
मलाई बताउनुहोस् तपाईँ,
मैले बुझेको, मलाई अब मैले सुनेको, मैले सुने अनुसार चाहिँ अब यहाँ के भने पर्यटन बोर्डमा पहिलो कुरो जानलाई उनीहरूले कुन पार्टीको सदस्य कति पार्टीमा उसले सहयोग गरेको छ त्यसको आधारले छानियो।
बोर्ड मेम्बर बन्नको लागि
हेर्नुहोस्, हामी जस्ता अथवा हामी जस्ता भनौँ व्यवसायी मान्छेहरू कुनै पनि पार्टीमा नलागेकोले त्यहाँ जाने चान्स पाउँदै पाउँदैन। यो कस्तो संयन्त्र बनाएको छ सरकारले।
अहिलेसम्म तपाईँले 30-40 वर्ष काम गरिसक्नुभयो, तपाईँलाई त्यहाँ अहिलेसम्म मेम्बर बनाएको छैन।
होइन, त्यो त मैले त भनिहालेँ त भनेको पर्यटनको त्यो बोर्डको सदस्य नियुक्ति हुने बेलामा कुन पार्टीको मन्त्री थियो, त्यो पार्टीको मन्त्रीलाई त्यो पार्टीमा कति चन्दा दिए त्यसको आधारले छान्ने हो त्यहाँ। अनि त्यहाँ व्यवसायी जान्छ नि,
होइन, चुनावको बेला मन्त्रीलाई कति पैसा दियो, ऊ मान्छेले त्यहाँ सदस्य बन्ने मौका पायो, अध्यक्ष बन्ने मौका पायो पर्यटन बोर्डको।
त्यसरी छान्ने अनि मौका पायो, त्यही हो। अनि त्यस
पैसा बिना कसैले नियुक्ति पाउँदैन पर्यटन बोर्डमा, ठ्याक्कै भन्नुहोस् है।
पैसा र पैसा ठ्याक्क भन्दा फेरि त्यो पार्टीलाई उसले कति सहयोग गरे अरू पार्टीको त अरू सहयोग गर्नु पर्यो।
होइन, पार्टीलाई सहयोग गर्नु पर्यो र मन्त्रीलाई पनि सहयोग गर्नु पर्यो, पैसा पनि दिनु पर्यो।
त्यसरी नै हो, त्यसरी नै चले यो, त्यसरी नै चले। त्यसमा चाहिँ मार्केटको लागि उसले क्षमतावान मान्छे
क्षमतावान मान्छे, निष्पक्ष मान्छे, राम्रा योग्य मान्छे पर्यटन बोर्डमा जान पाएन अहिलेसम्म।
पाएको छैन। त्यहाँ सिओ मैले सुनेको छु, सिओ नियुक्ति हुँदा पनि के भन्दा फेरि त्यहाँ चाहिँ अब कहाँको सिओ नियुक्त हुँदा पनि अब त्यो कसरी मैले अरू साथीहरू सुन्दाखेरि अब मेरै साथीहरूले पनि त्यो एप्लाई गरेको थियो।
सिओ त्यहाँको पर्यटन बोर्डको सिओ कस्तो हुन्छ त्यहाँ?
उसलाई चाहिँ उसलाई भन्दाखेरि यहाँ त तलबको आधी पैसा त पार्टीलाई दिइरहनु पर्छ अरे साथी, के गर्ने होला भन्थे। अनि भनिदिनु नि त के भन्दो रहेछ, दिनुपर्ने छैन, पार्टीको त आधी तलब चाहिँ म दिइराख्छु, अब 5 लाख छ भने 2 लाख 50 दिन्छु, हुन्छ के हुँदो रहेछ भन्दाखेरि त्यो किसिमले पार्टी मन्त्रीलाई ठ्याक्कै भनिँदैन, उसको भरौटी पछि हुन्छ नि त पार्टीका, त्यसरी भनिदिनु पर्ने अरे। अब यहाँ सब भनेको डिलिङ गर्ने, अनि त्यसपछि ल्याएर अनि कसले बढी दियो अनि त्यसको त्यो मान्छे चाहिँ त्यसरी नियुक्ति हुने हो।
होइन, मन्त्रीका स्वकीय सचिवहरूले डिलिङ गर्छन्।
अनि ती मान्छेहरूले चाहिँ फेरि के भन्दाखेरि अहिलेको जमानामा तपाईँ भन्नुहोस् न, अहिलेको जमानामा चाहिँ पुरानो कति शताब्दीको त्यो पम्पलेट बाँडेर त्यो लिएर अनि त्यसपछि गएर विदेश घुम्नको लागि त्यो बना अनि मार्केट हुन्छ। डिजिटल मार्केट गर्नु पऱ्यो नि त। 2 अरबको प्रोजेक्ट छ भनेको छ, त्यसलाई चाहिँ कसरी हुन्छ डिजिटल मार्केटमा खर्च गर्नु पऱ्यो। अनि त्यसरी ल्याएर अनि त्यहाँ नेपाललाई त्यही हिसाबले हुन्छ। 2 अरब त बरु पूर्वाधारको लागि खर्च गऱ्यो भने, राम्रो गऱ्यो भने।
होइन, पर्यटन बोर्डको सिओ बन्नको लागि त्यहाँ पैसा खर्च गर्नै पर्छ।
अनि मैले सुनेको हो यी कुराहरू।
बिना पैसा, बिना नेताको चाकरी कोही पनि बन्न सक्दैन।
यो यही हो, यही
रामप्रसाद सापकोटाजी, तपाईँले भोग्नु भएको छ।
मैले भोगेको छु, मैले देखेको, मैले सुनेको साथीहरूबाट यो कुरा यही नै छ, यही नै भइरह। यो कुरो जनताले बुझिया पनि छन्। अझ तपाईँ जनता जान्ने कार्यक्रमबाट अझ प्रष्ट कुरो बुझौँ भन्नको लागि अझ तपाईँले बोलाइदिनु भयो। यो कुरा मैले राखेँ, मैले देखेको कुरो, भोगेको कुरो, सुनेको कुरो।
होइन, सिओ त राम्रो आउनु पऱ्यो पर्यटन बोर्डको, होइन? योग्य, सक्षम, सबै कुरा बुझेको, पर्यटन क्षेत्रको विकास र विस्तारमा छ नि काबिल भएको मान्छे चाहियो नि त।
होइन, होइन, यो पहिलो कुरो यो पर्यटन बोर्ड के को लागि खडा भयो भन्दाखेरि यसको आफ्नो कार्यकर्ताहरू मन्त्रीका त्यो सरकारी त्यो उमा सरकारको मा जम्मा भएको पैसा, सरकारले तिरेको पैसाले विदेशमा घुम्नको लागि र यसरी आफ्नो मान्छेहरूलाई यसरी यो कनेक्टिभिटी मिलाएर स्वार्थमा प्रोग्रामहरू फाल्नको लागि बनेको।
यसको औचित्य र आवश्यकता छैन। अब
त्यस कारणले गर्दाखेरि यिनीहरू कुनै उद्देश्य नै छैन कि यसले के काम पर्यटन बोर्डले काम गरेर यो मान्छे आयो र यो 2 अरब 2 अरब खर्च गरेर चाहिँ यो 2 अरबको के अरे 10 लाख उनीहरूलाई गर्व पो छ त, त्यस्तो हो।
10 लाख पर्यटक,
30 लाख त आउनु पर्थ्यो नि, 50 लाख, 30 50 लाख।
30 लाख होइन 50 लाख ल्याउनु पर्थ्यो।
कोही सुन्नुहोस् न,
यो देश यति राम्रो सुन्दर देशमा 10 लाख पर्यटक आउँदाखेरि यहाँका मन्त्री खुसी हुन्छन्, मक्ख हुन्छन्, सरकारले
एकदमै त्यही त। म अस्ति फ्रान्स गएर सुन्नु, म फ्रान्स गएर आएको थिएँ।
पहाडै खसाले जस्तो कुरा गर्छन्, हिमालय चढे जस्तो कुरा गर्छन् मन्त्रीहरू।
एकदमै सर, एकदम एकदमै एकदमै न्युज हाले हाले छ नि यस्तो ठुलो ठुलो बनाए छन् त्यो। म अस्ति फ्रान्समा के सुन्दाखेरि के भने उहाँ 8 करोड जनसङ्ख्या थियो भने जनसङ्ख्या 8 करोड आउँदाखेरि उनीहरूको 8 मिलियन 8 करोड 10 करोड जनसङ्ख्या चाहिँ मान्छेहरू घुम्न आउँदो रहेछन्। हेर्नुहोस्, अब यहाँ 3 करोड जनसङ्ख्या भएको ठाउँमा 10 लाख आउँदाखेरि ओहो ठुलो अरे। हाम्रो देशमा जहाँ उद्योग धन्दा अरू उत्पादन गर्न सकिँदैन, हाम्रो मुख्य आम्दानीको स्रोत भनेको के भने पैसा लगानी नगरिकन डलर ल्याउन सक्ने यस्तोमा त यसरी त कसरी हुन्छ, त्यो पो त्यसलाई पो मार्केट गर्नु पर्यो, त्यो पो ठुलो उपाय गर्नु। केही पनि यहाँ त के भन्दाखेरि 10 लाख ल्याउँदाखेरि हामीले ठुलो गऱ्यौँ, उपलब्धि गऱ्यौँ भएर हिँडेछन्। व्यवसायलाई कति परेहा के परेहा
होइन, के के गरे जस्तो उनीहरूको लागि त 10 लाख पर्यटक आउँदाखेरि।
उनीहरूको लागि एकदम एकदम एकदम।
हाम्रो देशको विकास र समृद्धिको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको पर्यटकै हो।
पहिलो त पर्यटकीय हो, पर्यटकीय आए
पर्यटकीय क्षेत्रको विकास र विस्तार र विश्वका पर्यटकहरूलाई नेपाल भित्राउने, त्यसको विकल्प छैन।
एकदमै एकदम छैन, एकदमै
अहिले दलहरू असफल भए।
एकदमै। तपाईँको किन छैन भने तपाईँ विदेश जानुहुन्छ, विदेशबाट पैसा माग्नुहुन्छ, विदेश गएर पैसा मागेर कुनै काम गर्नु त्यो लोनै थपिएको हो नि त। त्यसमा चाहिँ विदेशी बरु सरकारलाई, राज्यलाई, कुनै राज्य प्रमुखलाई कसरी हुन्छ नेपालमा चाहिँ पर्यटन पठाइदेऊ भन्ने त्यो पैसा त नेपाल आयो नि त, त्यही पैसा त ले कारोबार चल्छ नि त। त्यो भिजन त त्यो त मैले अहिलेसम्म देखाइ छैन, गरेको थाहा पनि अब यिनीहरूको त्यो सोचाइ छँदै छैन क्या, त्यो सोचाइ छँदै छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सरकारले यो फुक्ने मात्रै हो। सरकार भनेको यो भिजन, यो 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 नेपाल टुरिज्म बोर्डले पनि त्यो दिँदैन, दिएको छैन। ऊ आफ्नै घुम्नको लागि, आफ्नै रमाउनको लागि खडा भएको हो। यो पर्यटन बोर्ड
होइन, पर्यटन बोर्डको औचित्य छैन, तपाईँले भनिसक्नुभयो, यसलाई खारेज गर्दै पनि हुन्छ।
मैले भनिसकेँ, अनि त्यसलाई खारेज गर्दै हुन्छ। यसको यो पैसा त्यो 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 पैसाले किन खर्च गर्ने, त्यो किन हो सेतो हात्ती के फाइदा त्यसले, फाइदा के हो?
लाखौँ रुपियाँ करोड रुपियाँ किन त तलब खाएर कर्मचारी राख्ने, पाल्ने? सेतो हात्ती कहिले छैन पाल्ने, के फाइदा देशलाई?
ल तपाईँको केही भए पनि त्यसको रिजल्ट आउनु पर्यो, त्यसको रिजल्ट आउनु पर्यो क्या, रिजल्ट आउनु परिणाम हो, त्यति हो, सकेन एकदमै एकदमै।
त्यसको औचित्य छैन। तपाईँको स्पष्ट दृष्टिकोण आयो नि त। अब रिजल्ट आउनु, परिणाम आउनु पर्यो, पर्यटक बढ्नु पर्यो, बढ्न सकेन। अब तपाईँले हेर्नु भएको छ पर्यटन क्षेत्रको अवस्था कस्तो छ त हाम्रो देशमा, समस्या कहाँ कहाँ छ ठ्याक्कै भन्नुहोस्।
ऋषि सर, यो पर्यटन क्षेत्रको समस्या भनेको पहिलो कुरो त मैले भनिहालेँ पहिले पनि, यो लङ टर्म भिजन पोलिसी सरकारमा छैन। एउटा कुरो त कनेक्टिभिटी र के अरे पूर्वाधार सरकारले त्यसमा ध्यान दिएन। अर्को कुरो के भन्दाखेरि यो नेपाल त सबै ठाउँमा घुम्नको लागि यो रेस्ट्रिक्टेड एरियाहरूलाई पनि खुला गर्नु पर्यो।
जस्तो कहाँ कहाँ खुला गर्नु पर्यो?
कहाँ कहाँ अब मानौँ रेस्ट्रिक्टेड एरियामा यही म तपाईँलाई एक थोरै भन्छु, जोमसोममा 3 दिन अहिले $500 छ जोमसोम उप्पर मुस्ताङ जाँदाखेरि। अप्पर मुस्ताङ पहिला यो ट्रेकिङ गर्दाखेरि 10 दिन लाग्थ्यो अप्पर मुस्ताङमा पुग्दाखेरि, अहिले गाडीले 2 दिनमा पुग्छ। त्यो पहिला त $500 लाग्थ्यो, लाग्ने बनाएको थियो के थियो होइन, अब 2 दिन 3 दिनमा त्यो गाडीले सबै घुमेर आउँछ। त्यो आउँदा पनि $500 छ। अब त्यो दुधराजमा टुरिस्टहरू पुर्याउने हो भने, बढी पुर्याउने हो भने बढी पुर्याउँदा त्यहाँका जनताहरूलाई राहत हुन्थ्यो, बुझिन्थ्यो, त्यस कारणले गर्दाखेरि टुरिस्ट बढी जान्थ्यो नि त। फेरि अप्पर मुस्ताङ एउटै कुरो, अप्पर मुस्ताङ कस्तो दियो भने एउटा यो चिया टिबेटन प्लेटो हो, टिबेट जान टिबेट जस्तो छ त्यस्तै हो।
टिबेट जान नपाएकाहरूले चाहिँ अप्पर मुस्ताङ नेपाल एउटा टिबेटन प्लेटो चाहिँ टिबेटन प्लेटो चाहिँ अप्पर मुस्ताङ हो है भनेर मार्केट गर्दै भयो भने त टिबेट जाने क्लाइन्ट्स त त्यहाँ जान्थ्यो नि त होइन। त्यहाँ जाने हुनाले त $500 कम गरिदियो भने त नलाग्ने, $100 लाग्ने मान्छे ओहिरो जान्थ्यो नि त त्यहाँ। त्यसले मार्केट हुन्थ्यो नि, टिबेट जानेलाई त तान्न सकिन्थ्यो नि त, है यो पनि नेपालको भाग हो भनेर सकिन्थ्यो। यस्ता यस्ता कुराहरू छैन, त्यो सोध्दै सोध्दैन, त्यो बुझाउनेले बुझाउँदैन कि त्यो मतलब छैन कहाँनिर के गर्दा फेरि आफ्नो पर्सनल बेनिफिट हुन्छ त्यतातिर पोलिसी बनाउने हो, त्यो नै हो। ती यस्ता कुरो अप्पर मुस्ताङ भयो, अब अरू अरू पनि रेस्ट्रिक्टेड एरिया छ होइन, सबै ठाउँमा त्यो कुरा के हो
होइन, सगरमाथाको क्याम्पमा धेरै पर्यटकहरू जान चाहन्छन् नि, विश्वका पर्यटकहरू।
जान चाहन्छन्, जान्छन्, जान चाहन्छन्।
त्यहाँ अझै पनि राम्रो व्यवस्थापन छैन।
माथितिर जाँदाखेरि चाहिँ मान्छेहरूसँग पैसा हुनेले घुम्ने हो, अनि त्यो माथि जाँदाखेरि सिउ सिउ मरिन्छ कि भन्ने डर हुन्छ, जाडो छ, कठाङ्ग्रिएको छ, राम्रा होटलहरू छैन, खानाको व्यवस्था छैन, खानाको राम्रो छैन, अनि मान्छे किन त्यो के हो त्यो असजिलो आफूलाई सुरक्षा नभइकन जाने हो, त्यो किसिमले त्यो कसरी बनाइदिने, त्यो ध्यान किन दिने होइन। ठिक छ, व्यवसायीलाई त्यो सरकारले त्यो गर्न सक्दैन, ठिक छ, त्यो मैले बुझेको छु, तर कुनै न कुनै माध्यमले चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ त सुविधा उक्त त्यो किसिमले त्यो दिनु पऱ्यो नि। त्यो अब मैले ट्रेकिङमा मात्रै होइन, त्यो ठाउँमा चाहिँ त्यो होटलहरू त त्यही किसिमले चाहिँ माथि पनि राम्रो हुनुपर्ने, राम्रो भयो ठाउँमा त राम्रो भएपछि अनि म बस्छु एक दिन।
हाम्रो देशमा राम्रो होटल कुनै प्रदेशमै छैन। कर्णाली प्रदेशमा छैन, सुदूरपश्चिम प्रदेशमा राम्रो होटल छैन, कोशीमा छैन, मधेस प्रदेशमा छैन।
अब यो हेर्नु ऋषि सर, अब यो छैन, यो गर्ने त व्यवसायले हो, सरकारले गर्दैन त भन्नु होला होइन।
हेर्नुहोस् त होटल होइन। तपाईँले राम्रो होटल खोल्न पऱ्यो नि देशभरि।
त्यही त तपाईँले राम्रो होटल खोल्नको होइन, त्यही त यो सुन्नुहोस् न, राम्रो होटल व्यवसायले खोल्नको लागि खोल्नुभन्दा अगाडि त्यहाँ पहिला कनेक्टिभिटी त्यो हुनु पर्यो, मान्छेमा व्यवसायमा पनि त्यो के सुविधा दिन सक्नु पर्यो।
सापकोटाजी,
त्यो कारणले पनि हो भएका व्यवसायलाई थिचार्ने, हेर्नुहोस् कुनै न कुनै के भन्दाखेरि त्यो गर्ने, त्यो कारणले गर्दाखेरि एउटा त्यो नबढेको हो। त्यसमा चाहिँ दिनु पर्यो कसरी कुनै न कुनै माध्यमले चाहिँ काठमाडौँमा मात्रै होटल खोल्न किन छुट दिन्छन्, काठमाडौँमै मात्रै, काठमाडौँमा त चाहिएको भन्दा बढी छ हेर्नुहोस्, किन बाहिर चाहिँ जुन ठाउँमा एउटा यहाँ करोडौँ अरबौँ लगानी गर्छन् त्यो ठाउँै विकास हुन्थ्यो नि त। त्यस्तो किसिमको सरकारले पोलिसी बनाइदिनु पर्यो।
सरकारको नीतिको अभाव छ।
नीतिको अभाव छ, मैले बुझेको
नीति बनाइदियो भने मान्छेहरू काठमाडौँ बाहिर गएर होटल बनाउन खोल्न तयार छन्, त्यसको लागि कुनै अभाव छैन।
छ त्यो त्यस कारणले गर्दा छ त्यो अनि डिजिटल मार्केटिङ त्यो सरकारले त्यो ध्यान दिनु पर्यो। त्यसले गर्दा फेरि अनि त्यो अनि पो पर्यटन काठमाडौँको लागि मात्रै आउने नि, नेपाल त नेपाल हेर्न र नेपालको दूर दराज हेर्न नेपाल के हो भने त गाउँ गाउँमा गएपछि बुझ्ने हो नि,
होइन, तपाईँ त ट्रेकिङ व्यवसायमा लामो समय लागेको व्यक्ति होइन भने टुरिस्टहरूको लागि त सबभन्दा ठुलो राम्रो पक्ष भने ट्रेकिङ होइन, उनीहरू ट्रेकिङ गर्न चाहन्छन्।
एकदमै हो। हेर्नुहोस् विदेशमा के भने यसरी विदेशी पाहुनाहरूलाई अहिले उनीहरू सबै म्यानमेड, यो प्राकृतिक हिँड्ने ठाउँ छैन धेरै जसो ठाउँमा।
विदेशी पाहुनाहरू,
नेपाल त यस्तो छ कि सुन्दर देश, यसरी हिँडेर माथि माथि रमाउँदै ट्रेकिङ जाने भने त्यस्तो ठाउँ हो। अनि त्यो कहाँ छ हेर्दाखेरि नेपाल हो भन्ने छ। अनि त्यहाँ गएर बस्ने त्यो हिसाबले गर्दाखेरि नेपाल त आउने भने धेरै मान्छे हो, धेरै धेरै टुरिस्टहरू मैले त अनुभव गरेको अनुभवमा, किनभने मैले त 60-70% चाहिँ के भने ट्रेकिङ चलाउँछु, मान्छे म कहाँ आउने 70% आउँछु। त्यसको अर्थ के भन्दा नेचुरल ब्युटी।
त्यसो विश्वबाट आएका अधिकांश पर्यटक तपाईँ कहाँ पुग्छन्।
मसँग आएका सबै आउँछन्, 60-70% त ट्रेकिङको लागि आउँछन्। त्यो के त भन्दा नेचुरल ब्युटीको हेर्नुको लागि। अनि त्यो ठाउँमा चाहिँ बढी राख्न सक्ने त्यस्तो किसिमको चाहिँ पूर्वाधारको सबैभन्दा त्यो कनेक्टिभिटी होइन। त्यसपछि अरू सुविधाहरू पनि त्यो गरिदिएको खण्डमा नेपालमा एक दिन बस्नु सर्व ट्रेकिङमा 2 दिन बस्थे, 4 दिन बस्थे, 5 दिन बस्थे, त्यहाँका मान्छेहरू रोजगारीको सङ्ख्या बढ्थ्यो होइन। ती त त्यहाँ जे उत्पादन भयो त्यहीँ खपत हुन्थ्यो, पैसा त्यसरी बाँडिन्थ्यो नि त देशभरि। त्यो किसिमको चाहिँ अब त्यसले चाहिँ त्यो किसिमको प्लानिङ चाहिँ सरकारले पोलिसी नबनाइदिएको कारणले गर्दाखेरि नेपालमा ट्रेकिङमा बढी त्यस्ता मान्छे बढी खर्च गर्न सक्ने स्थिति छैन। किनभने पैसा हुनेले खर्च गर्ने हो, पैसा खर्च गर्छन्।
ट्रेकिङ व्यवसायमा जाँदाखेरि मान्छेहरूलाई समस्या छ अहिले, पर्यटकहरूलाई, टुरिस्टहरूलाई
समस्या त किन नहुनु, तपाईँको छ किन नहुनु समस्या, के भने नेपाल आइस उनीहरू एउटा कुरो के भन्दाखेरि प्राकृतिक नेचर हेरेर रमाउँछन् रमाउने त छँदैछन्।
छ।
उनीहरूमा एउटा कुरो के भने खानामा नेपाल नेचर छ, पुरा समस्या के छ भन्दाखेरि उनीहरूलाई एउटा सुविधायुक्त ठाउँ नभएको हुनाले धेरै बस्न सक्दैनन्।
होइन, नेचर त ब्युटिफुल छ होइन, प्रकृतिको सुन्दरता हो।
अरू कुरा उसलाई खानामा ट्रेनिङ के अरे सरकारले लोकल स्थानमा पनि त्यो खानामा पनि एउटा हाइजेनिक रूपले ब्रान्डिङ गरे पनि नेपाली खानालाई ब्रान्डिङ गर्ने होइन, धेरै खाना बनाएर उनीहरूलाई बाहिरको खाना खानु पर्ने हाइजेनिक ब्रान्डिङ गरेर त्यो किसिमकोले गर्नु पर्यो। अरू कुरो के भन्दाखेरि अप्ठ्यारो परेको सुविधा भयो उनीहरूलाई चाहिँ त्यो पर्न दिनु भएन, परेको तुरुन्तै लाएर समस्याको समाधान बाटो गर्नु पर्यो। एउटा मायाको सद्भावको भावना, गाइड पोर्ट अतिथि हो सद्भाव, त्यो गाइड हो, त्यो सिकाउनु पर्यो हाम्रो
अतिथि देव भव, त्यो संस्कार हुनु पर्यो। अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यही अनुसारको व्यवहार हुनु पर्यो।
एकदमै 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 एकदमै
सापकोटाजी, तपाईँहरू जब पर्यटकहरू छ नि ओर्लिएको छैन तछाड मछाड गर्नुहुन्छ, टान्नुहुन्छ, मेरो होटलमा जानु पर्यो फलानु होटलमा भनेर तपाईँ ती गएर अपहरण गरेर ल्याउनुहुन्छ पर्यटकहरूलाई।
हो। ऋषिहरूले बुझ्नु भएको छ, यो त हजुरले बुझ्नु भएको छ।
अनि किन त्यसो गर्नुहुन्छ?
अब यसलाई सबभन्दा कुरो के भन्दाखेरि मलाई लागेको कुरो चाहिँ
उनीहरू खुसीले तपाईँको होटलमा जान पाउनु पर्यो क्या।
त्यही त म तपाईँलाई एउटा उदाहरण भनौँ है, भुटानको। भुटानमा कस्तो छ भने हामीमा एकद्वार प्रणाली छ क्या। एकद्वार प्रणाली भनेको मतलब तपाईँले भिसा टुरिस्ट जाने भए पनि पहिला एउटा ट्रेकिङ ट्राभलको माध्यमबाट, नेपालमा पनि मैले त्यो चाह होस् भन्न चाहन्छु, ट्रेकिङ ट्राभलको माध्यमबाट एप्लाई गर्छन् भिसा, अनि क्लाइन्ट्सले गर्छन्। त्यसपछि कहाँ जाने हो, 7 दिन 10 दिन भन्ने हुन्छ, कति पैसा तिर्ने हो पहिले फिक्स गरिदिएको हुन्छ। गभर्मेन्टमा जाने एउटा फिक्स प्राइस हुन्छ, $100 हुन्छ भने दिनमा $100 हुन्छ, अनि अरू खर्च गर्ने हुन्छ। त्यसरी गएपछि एउटा त्यो सिस्टममा चले हुन्छ, आउने बित्तिकै कहाँबाट आयो, कुन कम्पनीको आयो, अनि त्यसले कहाँ कहाँ जाने भन्छ आइडिनरी थाहा हुन्छ, पैसा कति आयो भन्ने हुन्छ। नेपालमा पनि त्यो गर्न सकेको हुन्थ्यो नि, त्यसरी लसार पसार हुँदैन थियो नि त। यो त
लचार पचार गर्नु भएन क्या, राम्रोसँग सम्मान गरेर पर्यटकहरूलाई लिएर जानु पर्यो क्या, तपाईँले गन्तव्यमा पुर्याउनु पर्यो।
त्यही त यो
ट्याक्सीले त्यस्तै दुःख दिएको हुन्छ पर्यटकहरूलाई।
यही त त्यो लछार पछार नगर्नलाई के गर्नु पर्यो भने नेपालमा पहिला आउनुभन्दा अगाडि, नेपालमा टुरिस्ट आउनुभन्दा अगाडि कति दिन बस्ने, के बस्ने, कुन कम्पनीको माध्यमबाट जाने माध्यमबाट आएपछि आउने बित्तिकै त्यही कम्पनी लिन जान्छ नि त। भिसा लाग्ने बित्तिकै कम्पनीको यो कम्पनी मार्फत भन्ने बनाउँ न सरकारले। मैले भनेको बुझ्नु, कुनै भिसा नियम कम्पनीको कुनै पनि गेस्टलाई नेपालमा मापदण्ड भिसा लाग्नलाई नेपालमा भिसा लाग्नलाई कुन कम्पनीको माध्यमबाट आएको हो, ऊ कति दिन बस्ने हो, कहाँ जाने हो, पहिला आइडेन्टिटी थाहा हुन्थ्यो।
बुझेँ, सरकारले नियम बनाइदिनु पर्यो, कानुन बनाइदिनु पर्यो, मापदण्ड बनाउनु पर्यो।
यहाँ त के भन्दाखेरि त त्यो भएपछि अनि रियल टुरिस्ट कति खर्च गर्यो भने थाहा हुन्थ्यो। यहाँ त यस छ भने अब यहाँ आएर 6 महिना बस्तीको हुन्छ हाम्रो नेपाली साथीहरू, नेपाली हाम्रै विदेश ल्याएर हाम्रै अमेरिकामा बसेका पूर्वका हाम्रा नेपाली अमेरिकनहरू 5 महिना 6 महिना आएर बसेका हुन्छ। कहाँ बस्यो, के बस्यो, कसो हुन्छ, ए 6 महिना त्यसको आधारले चाहिँ यति बस्यो, यति आम्दानी भयो, यति बस्यो भनेर उ गरिरहेको हुन्छ। अनि यस्तो किसिमले के कति आयो टुरिस्ट, कति आयो नि थाहा छैन, कति तिर्यो नि थाहा छैन, कहाँ बस्यो नि थाहा छैन, कहाँ कुन कुन होटलमा बस्यो नि थाहा छैन। यस्तो व्यथितिले चलेको देशमा देश भने व्यथितिले चल्दा पनि अन्धधुन्द केही थाहै छैन, केही थाहै छैन। त्यो थाहा नहुनुको कारण के भन्दाखेरि पोलिसी बनाउनेहरूलाई नबुझ्नु र पोलिसी बनाउनेहरूले चाहिँ अरू मान्छेहरूले चाहिँ के भन्दाखेरि व्यवसायीलाई चाहिँ लिएर आएर चाहिँ टुरिज्म बोर्डमा कहाँ लिएर आएर चाहिँ के हो भनेर चाहिँ संवाद नगर्नु, जे छ त्यस्तै चलिरह।
त्यसो ट्रेकिङ व्यवसायको कुरा गर्दाखेरि कति दिनसम्म टुरिस्टहरू चाहिँ ट्रेकिङ जान चाहन्छन्?
अब यस्तो छ,
एकजना टुरिस्ट अमेरिकाबाट आएको, युरोपबाट आएको, क्यानाडाबाट आएको, भारतीय टुरिस्टहरू पनि जान चाहन्छन् ट्रेकिङ।
अब तथ्याङ्कले 14-15 दिन भन्छन्, यहाँ कोही जान्छन् एकदम म्याक्सिमम् अहिले भारतीय टुरिस्टहरू ट्रेकिङको लागि आउँछन्। संसारमा एउटा मात्र होइन, हाम्रो त आठवटा हिमालहरू संसारमा सबभन्दा बढी छन् त होइन, अग्लो 8000 माथिको हिमालहरू। अब त्यो हिसाबले अहिले त एभरेस्टमा त पहिलो सङ्ख्या नै इन्डियन छ हेर्नुहोस्। त्यसरी जान चाहन्छ भने एभरेस्टमा त पहिला हामी त एभरेस्ट भनेर मार्केट गरेको हो, अरू पनि हिमालहरू छन्, त्यसरी मार्केट गर्नु पर्थ्यो, त्यो चिनाउनु पर्थ्यो। किनभने अन्त अरू देशमा यस्तो यस्तो नेचर भएको, यस्तो ब्युटी भएको
तर तपाईँले बर्मलुट गर्नुभयो भने ट्राभल व्यवसायीहरूले त यसपटक टिकटको भावै बढाइदिनु भयो,
यही
बर्मलुट गर्नुभएको छ, कमाउनु भएको छ, लुट्नु भएको छ। रामप्रसाद सापकोटाजी,
त मान्छे यही त यो नबुझ्नु के भन्दाखेरि यो के भन्दाखेरि बर्मलुट ट्रेकिङ टिकटको भाउ बढाउनु भनेको यही त सरकारको कमजोरी हो। हेर्नुहोस्, हामीले पहिला कति कति क्लाइन्ट्सहरू चाहिँ अहिले चाहिँ नि यो ठ्याक्कै लाएर एक वर्ष अगाडि यो बनाउनु छ भने एक वर्ष अगाडि नै भन्नु पर्थ्यो नि त, यो फ्लाइट के अरे फ्लाइटमा चाहिँ सङ्ख्या घटाउने भनेर। त्यो गर्न गर्ने बित्तिकै फ्लाइट उनीहरूलाई त के नि
होइन, फ्लाइटको सङ्ख्या त जति घट्नु पर्यो त्यति त घटेन नि रामप्रसादजी।
यो सङ्ख्या बढ्नुको भनेको सरकारको कमजोरीले छाडा छाडा छोडेको हो।
टिकटमा त भाडा वृद्धि त भयो त, यो त गलत हो नि।
यो त ठिक, यो त एयरलाइन्सले बढाएको हो नि त, यो त सरकार, यो त एयरलाइन्सले बढाएको हो नि, ट्राभल एजेन्सी ट्रेकिङ एजेन्सीले बढाएको हो नि एयरलाइन
तपाईँले बढायो होइन, होइन ट्राभल एजेन्सीले बढाएको भनेर तपाईँहरूमाथि चौतर्फी आक्रमण भइरहेछ, जताततै विरोध भइरहेछ तपाईँहरू कारणले गर्दाखेरि।
होइन, यो त तपाईँले एयरलाइन्सले एउटा फिक्स गर्छ, ट्राभल एजेन्सीले त्यो
तपाईँ पनि ट्राभल व्यवसायमा, ट्रेकिङमा आबद्ध मान्छे, होटेलमा तिनवटा व्यवसाय गर्नुहुन्छ।
होइन, एयरलाइन होइन होइन, यो चाहिँ यो त किन बढ्यो भन्दा फेरि कति साथीहरूले नबुझ्नु सक्छन्। ठ्याक्क लाएर यो पहिला किनभने नेपालमा आउने फ्लाइटहरू कटौती भयो, नेपाल सरकारले यति आउने भएन। एयरलाइन्सले के भने फ्लाइट कटौती गर्ने बित्तिकै टाइट भयो, टाइट भयो, जसरी पनि जाने हो बढाइदिने, किन थोरैमा त्यो सङ्ख्या पनि बढाइदिने, पैसा त लिनुपर्ने भयो नि त। यो पहिला बढाउनु अनि त्यो पहिल्यै चाहिँ खबर गरेको भएदेखि सरकारले यो बेलादेखि चाहिँ फ्लाइट कनेक्सन यदि हाम्रो कट हुन्छ भनेर खबर गरे, त्यही हिसाबले हामीले बुकिङ पनि लिएको थियौँ। हेर्नुहोस्, हामीलाई त अहिले त बढाउने होइन, हामीलाई त टुरिस्टहरूले के भन्दाखेरि सङ्ख्या बुकिङ गरेको सङ्ख्याहरूले चाहिँ दुई यो ठ्याक्कै लाएर क्यान्सल गर्यो। 200 मेरै कम्पनीमा 200 जना गरिदियो
तपाईँले 10,000 टिकटको 50,000 40,000 पुर्याइदिनु भयो, 40,000को 80,000 पुर्याइदिनु भयो, डबल तेबर।
हो। त्यसले त्यो हो, यो एयरलाइन्सले यो सरकारको कुनै भिजन नभएको कारणले, पोलिसी नभएको कारणले गर्दा, छाडा छोडिदिएको कारणले गर्दाखेरि व्यवसायलाई कुनै कन्ट्रोलमा पनि राख्नु पऱ्यो नि।
रामप्रसादजी,
त्यो छोडेको कारणले एयरलाइन्सले आफ्नो मनखुसी बढायो, मनखुसी बढाउने बित्तिकै नेपाल आउने सङ्ख्या चाहिँ अब बढ्ने बित्तिकै उनीहरूले आउनेलाई चाहिँ ठ्याक्क लाएर क्यान्सल गर्यो। त्यो क्यान्सल गर्नु भनेको त्यो नेपालमा सङ्ख्या आउने सङ्ख्या पनि आधी भए, त्यसले नेपालमा घाटा पर्यो, आधी भनेको घट्यो
होइन जनताहरू खाली मुलुकमा जाने जनताहरू, रोजगारीमा जाने जनताहरूको पीडा हेर्नुहोस् त, टिकट पनि पाउँदैनन्, मूल्यवृद्धि पनि बढी भइरहेछ टिकटमा।
हो। यही त हो। थाहा हुँदा हुँदै पनि पछिको योजना नहेर्ने, भिजन नभएर पछिको केही नगरिकन यिनीहरूले आफ्नो पोलिसी तुरुन्त लाएर चेन्ज गरिदिएको हुनाले यो जनताले यो मार यो भोग्नु परेको हो। यो सबै भोग्नु चाहिँ यो
होइन जनता चाहिँ जहिले पनि मारमा पऱ्यो क्या,
लुट्नको लागि खडा भएको जस्तो भयो क्या, एकले अर्कोलाई लुट्ने, लुटतन्त्र, जताततै लुटतन्त्र।
लुटतन्त्र जताततै। ट्राभल व्यवसायीहरूले लुटिरहेछन्, खाइरहेछन्, कमाइरहेछन्।
अब होइन ट्राभल यस्तो होइन, तपाईँले के बुझ्नु भने ट्राभल व्यवसायले लुटेको भनेको अब त्यही त हो।
पछिल्लो समय तपाईँहरू मस्त राम हुनुहुन्छ।
सरकारमा त्योमा ल्याउनु पऱ्यो, त्यो दायरामा ल्याउनु पऱ्यो, सिस्टममा ल्याउनु पऱ्यो, पोलिसीमा ल्याउनु पऱ्यो। त्यो नल्याएको कारणले गर्दा फेरि व्यवसाय गर्ने कमाउनु खोज्छ, तर कमाउने माध्यम त उसले त त्यो बनाउनु पऱ्यो। त्यो सरकारमा बसेका पोलिसीमा बस्नेले त्यो बाटो बन्द गर्नु पऱ्यो। त्यो गर्न नसक्नुको कारणले सबैले कुनै न कुनै माध्यमले लुट्ने ठाउँ बनाइदिएको हो। यो बनाउनुको कारण चाहिँ के भन्दाखेरि सरकारमा बसेका मन्त्री भनौँ न, अब त्यो यो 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 उहाँ सबै यिनीहरूले चाहिँ के भन्दाखेरि राइट मान्छेको सल्लाह र पोलिसी बनाउँदाखेरि त्यो हिसाबले पोलिसी र भिजन, लङ टर्मको भिजन नभएका नेताहरू र लङ टर्मको भिजन नभएका मान्छेहरू कार्यकर्ताहरूलाई चाहिँ आफ्ना यो टुरिज्म बोर्ड जस्ता यस्ता कुनै कुनैको सल्लाह त्यस्ता मान्छेहरू भर्ना गरेको कारणले गर्दाखेरि यो भएको।
मन्त्री प्रधानमन्त्री सबैको जिम्मेवारी हुन्छ।
यही हिसाबले हो भने नेपालमा बढ्नुपर्ने सङ्ख्या, टुरिस्टको सङ्ख्या बढ्नुपर्ने त्यो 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 बढ्दैन।
पर्यटन क्षेत्र ध्वस्त हुन सक्छ।
यसले गर्दाखेरि यो चाहिँ यो जति हुनुपर्थ्यो त्यो हुँदैन। यसलाई चाहिँ अझै छिटै छिटै भनौँ, यसलाई चाहिँ कसरी हुन्छ यो यस्ता यस्ता यो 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 टुरिज्म बोर्डलाई यो लाई फर्मेट गर्ने हो कि यसबाट अरू उपाय खोज्ने हो कि अर्थात् विज्ञहरूलाई राखेर चाहिँ यो गर्नुपर्ने हो कि।
प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ, चिनिया पर्यटक नेपाल आउनको लागि वातावरण बन्ला यसपटक प्रधानमन्त्रीको भ्रमणपछि।
हजुर, यो बन्नुपर्छ। हेर्नुहोस्, तपाईँ एउटा उहाँलाई नेपालको माया छ, नेपाल चाहिँ टुरिस्टले नै पर्यटकले नै नेपाल धनी हुन्छ र मागेर होइन, उनीहरूलाई लिएर आएर त्यो पैसा नेपाल लिएर आएर नेपालीहरूलाई समृद्धि बनाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उहाँको मनस्थिति छ भनेदेखि अहिले चाइना जानुभएको, अहिले चाहिँ राष्ट्रपतिसँग तपाईँको यत्रो अरबौँ जनसङ्ख्या छ, एउटा छिमेकी मुलुक हो, तपाईँले पैसा दिनुभन्दा अनुदान दिनुभन्दा पनि हामीलाई चाहिँ नेपाल पठाइदिने वातावरण चाहिँ कसरी हुन्छ
चिनिया पर्यटकलाई चिनियाका राष्ट्रपतिले आग्रह गर्नु पर्यो नेपाल जाउँ भन्ने अभियान सुरु गर्नु पर्यो।
चिनियाले चिनिया नेपाल जाउँ भन्ने सुरुवात गर्नु पर्यो।
नेपाल जाउँ अभियान बेजिङबाट सुरु हुनु पर्यो,
त्यो बरु तिनीहरूलाई बरु के छुट दिनुपर्छ, तिनीहरूलाई नि पैसा दिएर भन्छ कि आधी पैसा हालिदिएर पनि नेपाललाई चाहिँ त्यो हाल्यो भने तपाईँको देश जनताले पनि नेपाल देख्छन्, त्यो पैसा बरु आधी पैसा उनीहरूलाई यहाँ नेपाल पठाउनुको सट्टा त्यहाँ दिनु, त्यो पैसा उहाँ गएर खर्च गर्छन्, हामीलाई त यसै आइहाल्छ नि भनेर मार्केट भन्नु पर्थ्यो।
त्यो सम्भव होला? चिनिया पर्यटक आउला प्रधानमन्त्रीको भ्रमणपछि
अब आउनु पर्ने हो, अब पर्ने हो।
आउनु पर्ने होइन, आउन पर्ने।
अब उहाँले त्यो गर्न सक्नुभयो भने गर्नुपर्छ, गर्न सक्नु भने गर्नुपर्छ। नेपाललाई, नेपाल त हामी त हेर्नुहोस् उनीहरूसँग उत्पादन गर्न सक्दैनौँ, हामीसँग उत्पादनमा चाइनासँग र इन्डियासँग हामी कम्पिटिसन गर्न सक्छौँ। हाम्रो आर्थिक डलर ल्याउने हो, विदेशी मुद्रा ल्याउने हो भने त्यो गर्नै पर्छ, त्यो गर्नुपर्छ भन्ने हो, त्यो ल्याउनुपर्छ, आउँछ होला भन्ने मलाई चाहिँ लागेको छ। अब कतिसम्म आउने उहाँको त्यो खुबीको उहाँले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ।
पर्यटक आउनुपर्छ, बढ्नुपर्छ। तपाईँ त हेलिकप्टरमा पनि लगानी गरिरहनु भएको छ, तपाईँसँग 3वटा हेलिकप्टर छ। हिमाली क्षेत्रमा त्यो हेलिकप्टर प्रयोग गर्नुहोस् न पर्यटकलाई लिएर जानको लागि, ओसार पसार गर्नको लागि।
होइन होइन हेर्नुहोस्, होइन त्यही त म त
मुक्तिनाथमा लिएर जानुहोस्, सगरमाथाको क्याम्पमा लिएर जानुहोस्, विभिन्न ठाउँमा।
होइन त्यो काम त भइहाल्छ होइन, ल त्यो त पेसा नै त्यो भएपछि एउटा म त किन हेलिकप्टरमा साबद्ध भएँ भने म ट्रेकिङ व्यवसायी, एक अर्कमा हेलिकप्टर मेरो क्लाइन्ट्सहरू बढीभन्दा बढी एभरेस्ट जाँदा हुने, एक अर्कमा परिपूरक हुनाले बढी क्लाइन्ट्सहरूले चाहिँ त्यो चाहिँ के भन्दा नेपाल चाहिँ एभरेस्ट जान चाहने, हेलिकप्टरमा पनि जान चाहने, हेलिकप्टरको प्रति बढीभन्दा बढी के भने त्यो अप्ठ्यारो परेको बेलामा, आपत परेको बेलामा त्यसको आवश्यक देखेर म त्यसमा लगानी साथीहरूले मौका दिनुभयो, त्यसमा म समावेश भएँ
अनि तपाईँ हेलिकप्टरमा लगानी गर्न आउनुभयो, 3वटा हेलिकप्टर तपाईँले खरिद गर्नुभएको छ, त्यो त राम्रो कुरा हो नि।
है भएँ। त्यस कारणले हजुर त्यो राम्रो हो, त्यो त नराम्रो त कुरो हुँदै होइन नि, होइन। नेपालमा त्यो लगानी गर्नु होइन, कसैले पैसा कमाउँछ क्यासिनो गएर सिद्ध्याउँछ, हेर्नुहोस् क्यासिनो गएर सिद्ध्याउला, विदेश घुमेर सिद्ध्याउला। मैले त के भने कमाएको पैसा चाहिँ कुनै न कुनै साथीहरूसँग मेरा साथीहरू त्यस्तै साथी सम्पर्क भयो, ती साथीहरूले काम गरौँ भनौँ भन्नुभयो, अनि त्यसलाई नेपालमा आएका मान्छेहरूलाई चाहिँ लौ न त जाउँ न त भनेर हिमालतिर बेचेर हिमाललाई बेच्नको लागि त्यसमा लगानी गरेँ। त्यो त एक किसिमले भइरहेको, त्यो व्यवसाय त नहुने त कुरो छँदै छैन।
टुरिज्म क्षेत्रको लागि हेलिकप्टर पनि त धेरै इम्पोर्टेन्ट छ, त्यसको महत्त्व भूमिका।
होइन टुरिज्म क्षेत्रको लागि त हेलिकप्टर त यो त अपरिहार्य। किन अपरिहार्य भन्दाखेरि नेपाल माउन्टेनले चिनिएको देश, अनि अर्को कुरो के भन्दाखेरि नेपालमा एभरेस्ट कुनै पनि ट्रेकिङ जाँदाखेरि एउटा वान वे गएपछि पैसा हुनेले ट्राभल गर्ने हो, त्यही वे मान्छेहरू घुम्न चाहँदैनन्, पैसा हुनेले हेलिकप्टरमा आउन चाहन्छन्, एउटा उहाँ पुग्यो आउन चाहन्छन्। अर्को तपाईँलाई के भनेदेखि अब हेलिकप्टर यो यस्तो प्रडक्ट छ कि एभरेस्ट जानलाई चाहिँ यहाँ आएर 2 घन्टामा 3 घन्टामा एभरेस्ट पुगिन्छ, हेलिकप्टर टपमा काला पत्थरमा गएर ल्यान्ड गरिन्छ, एभरेस्ट देखिन्छ, पैसा हुनेलाई त के पर्यो। त्यस कारणले गर्दाखेरि सधैँ हेलिकप्टरको व्यवसाय, हेलिकप्टर त सधैँ यस्तो छ कि सधैँ नै बिजी हुने हो। त्यस कारण यो त अपरिहार्य हो, हुँदै हुँदैन, यो त अपरिहार्य।
हेलिकप्टर कहिले पनि खाली हुँदैन तपाईँको,
पैसा हुनेले खर्च गर्ने ठाउँै रहन्छ यहाँ, त्यो ठाउँ बनाइदिएको हो क्या त्यो व्यवसायले।
पैसा हुनेले खर्च गर्ने ठाउँ छैन, हेलिकप्टर चढेर मान्छे घुम्न चाहन्छ,
हेलिकप्टर गरेर चढ्न जान्छन्।
त्यसको महत्त्व छ नेपालमा।
त्यसको महत्त्व त्यो त त्यसलाई मात्रै त्यसलाई ब्यान गर्नुपर्छ सरकारले। हामीले त्यो त त्यसलाई त अझ नेपालमा 4 दिन 5 दिन टाइम हुने पनि इन्डियनका धनी र चाइनिज धनीहरूलाई चाहिँ ल नेपालमा तिमीहरू 3 दिन 4 दिन बना आओ, त्यो दिन चाहिँ हामी एभरेस्ट पनि घुमाउन सक्छौँ, बौद्ध पनि हुन्छ, मुख्य गरेर तिमीहरू जान नसक्ने ठाउँ कहिले हिँडेर जान नसक्ने ठाउँमा चाहिँ टक्क लगाएर राखेर टक्क लगाएर भिडियो खिचाएर ल्याउन सक्छौँ। त्यो ब्रान्डिङ भइसक्यो। हेर्नुहोस्, त्यो त त्यो घट्दै घट्दैन। तपाईँसँग पैसा कमाउने शक्ति बढिरहन्छ, खर्च गर्ने ठाउँ त छैन त। अब यहाँ ट्रेकिङ रुटमा बाटो होटल राम्रो नभएको हुनाले हेर्नुहोस् त्यसै 500 1000 रुपियाँका होटलहरू छन्, त्यहाँ पनि पैसा राम्रो होटल बनाइदियो भने त खर्च गर्थे। त्यस कारणले गर्दाखेरि त्यो पैसा हुनेलाई पैसा खर्च गर्ने ठाउँ एउटा प्रडक्ट हो। त्यो व्यवसायलाई चाहिँ के भन्दाखेरि राज्यले गर्व गर्नुपर्छ हेलिकप्टर व्यवसायीहरूलाई, किन त्यो हेलिकप्टरको कारणले गर्दा करोडौँको विदेशी मुद्रा आएको छ।
अब तपाईँले धेरै क्षेत्रमा लगानी गर्नुभएको छ, हाइड्रो पावरमा पनि, ऊर्जामा पनि, हेलिकप्टरमा पनि, होटलमा पनि, ट्रेकिङमा पनि, ट्राभल्समा पनि, सबै क्षेत्र सफल भयो।
हेर्नुहोस्, तपाईँको सफलता भनेको तपाईँको काममा केमा गर्नुहुन्छ त कन्टिन्यू लगातार तपाईँले योजनाबद्ध गर्नुपर्छ, असफल हुने कुरो छँदै छैन।
तपाईँ सफल व्यक्ति हो नि त पर्यटन क्षेत्रमा।
होइन, मलाई लाग्छ म अहिले जहाँ जहाँ लगानी गर्छु त्यो ठाउँ मैले बुझेर लगानी गरेको छु, त्यसको अध्ययन गर्छु। अलिकता लामो समयसम्म त्यसको अहिलेको क्षणिक फाइदाको रूपमा हेर्ने होइन, त्यसले गर्दा फेरि बेफल हुने त कारण छँदै छैन नि। अब यहाँ साथीहरूले के भन्दाखेरि टुरिस्ट ट्रेकिङमा गर्दा पनि अहिले तपाईँले फाइदा हेर्ने हिसाबले होइन, ती मान्छेहरू आएका मान्छेहरूलाई सद्भाव दिएर आफैले भेटेर के छ समस्याहरू बुझेर र त्यो मुस्कान दिएर एकचोटि आएका मान्छेहरू फेरि आउने वातावरण उसले अरूलाई बोलाउने त्यस्तो किसिमको भयो ट्रेकिङको सङ्ख्या पनि बढेको बढे हो, बढ्ने हो। अरूमा लगानी गर्दा पनि के भन्दाखेरि त्यसको भविष्य कति छ, के छ, आवश्यक छ छैन, त्यो हिसाबले गर्दाखेरि सफल हुने हो।
होइन, विदेशी लगानीकर्ताहरू नेपालमा आउँछन् पर्यटन क्षेत्रमा लगानी गर्न,
हेर्नुहोस्, लगानी गर्न आउँछन् तर के भन्दाखेरि होइन, अब यस्तो कतिको भन्दाखेरि उनीहरूलाई चाहिँ के भने एउटा ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी छैन।
कतिको आइरहेछन्,
तपाईँको राजनीतिक यहाँ कुनै पनि बेला के भने यो स्टेबिलिटी छैन र के हुन्छ एउटा पोलिसी आफ्नो किन पोलिसी कसरी बन्छ भने आफ्नो स्वार्थ अनुसार पोलिसी चेन्ज गरिदिइहाल्छन्। त्यस कारणले गर्दाखेरि विदेशीहरू त्यत्तिकै त्यो के भन्दाखेरि अन्धधुन्द आएर लगानी गर्दैनन्। त्यो कारणले गर्दाखेरि विदेशीहरू होइन, नेपालमै पनि, नेपालमा अब विदेशीहरू नआउँदा पनि नेपालमा नआए पनि नेपाली व्यवसायहरूसँग पनि पैसा छन्, लगानी गर्न सक्छन्। तर त्यो चाहिँ वातावरण चाहिँ लङ टर्मको सोच किन योजनाबद्ध सरकारले चाहिँ पोलिसी बनाइनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ नेपाली साथीहरू पनि, नेपाली व्यवसायहरू पनि नेपालमा टुरिस्ट जति आउँछ त्यो धान्न सक्ने किसिमले काम गर्न सक्छन्। तर मार्केटिङको एउटा पोलिसी, डिजिटल मार्केटिङमा र सबभन्दा कुरो के भन्दाखेरि नेपालमा एउटा सद्भावको देश हो भनेर चिनाउने एउटा ट्रेनिङ गाइडलाई, पोर्टरलाई कसरी हुन्छ आउने बित्तिकै
तर गाइडहरूले दुःख दिन्छ नि पर्यटकहरूलाई त।
होइन, ती सबैले त्यही त हो, नेपाल त्यस्तै हो त, त्यही भएर त त्यसलाई त्यो ट्रेनिङहरू दिनु पर्यो, लोकल सरकारले पनि दिनु पर्यो, स्थानीय सरकारले पनि दिनु पर्यो, होइन, यो टुरिज्म बोलेहरूले पनि यो दिनु पर्यो। यस्ता यस्ता काममा ध्यान दियो भने लङ टर्ममा त्यो घट्दैन नि त, त्यो सङ्ख्या त बढ्छ नि, बढाउन सकिन्छ नि त, टुरिस्ट त दिन्छन्। दिएका के भयो त भने त्यही हो, छाडा छोडिदिएको कारणले, किन कुनै पोलिसीमा कुनै केही नभएको, जे गरे पनि छुट भएको कारणले गर्दाखेरि यो भइरह। त्यो अब त्यसलाई कसरी हुन्छ त्यो कन्ट्रोल गर्ने यो संस्थाले पनि लाग्नु पर्यो।
तपाईँले पुस्तक लेख्नु भएको छ रामप्रसादजी, त्यो पुस्तक लेख्नुको कारण के हो? पर्यटन क्षेत्रमा लामो समय काम गर्नुभयो, पैसा पनि कमाउनु भयो, धादिङ जिल्लाको एउटा दुर्गम गाउँमा जन्मेका व्यक्ति तपाईँ, ज्यामरुङमा जीवन अहिले तपाईँको सम्पन्न छ, करोडौँ अरबौँ रुपियाँ लगानी गर्नुभएको छ, किसानको छोरो, कुनै बिर्सन नसक्ने कुरा के छ जीवनमा?
हजुर, होइन, बिर्सन नसक्ने कुरा त के भन्दाखेरि धेरै कुरा छन्। म स्कुल जाँदाखेरि हामी लेख्ने कापी चाहिँ के भने हुँदैन थियो क्या। अब म त अप्सनल म्याथ लिएर पढेँ भने कापी लेख्नलाई नपाउने। एउटा कापीमा तपाईँलाई यो कुरो मैले कुरोमा कुरो आइहाल्यो, त्यो ताउपा व्हाइट पेपर हुन्थ्यो, पहिला सिसाले लेख्ने, अनि त्यसपछि कलमले लेख्ने, अनि त्यो कलमलाई फेरि पानीमा डुबाउने, अनि माथि घाममा सुकाइदिने, अनि के अरे अनि डटपेनले लेख्ने, तिनचोटि पनि लेख्नु पर्थ्यो क्या। त्यसरी लेखेर हामी चाहिँ त्यो हिसाबले होइन पढेर एसएलसी पास भयौँ। त्यसपछि लागि कामको सिलसिलामा काठमाडौँ आयौँ। काठमाडौँमा आउँदाखेरि काम र कामको साथसाथै अध्ययन गर्दै गयौँ, पढ्दै गयौँ। त्यसपछि आएर चान्स भयो, ट्रेकिङमा लाग्यौँ। ट्रेकिङमा लाग्दाखेरि पनि अझ बढी कमाऊँ, अझ बढी जानौँ, त्योभन्दा पनि भनेर विदेश गइयो। विदेशमा बुझियो, विदेशको अनुभव गरियो। त्यसपछि विदेश पहिला होइन, त्यसपछि युरोप गएँ।
कुन देश जानुभयो तपाईँ सुरु? युरोप।
युरोप गएँ,
युरोपको अधिकांश राष्ट्र घुम्नुभयो, इटाली, त्यसपछि
पहिला इटाली गइयो। अनि इटाली गएपछि अनि त्यसपछि साथीहरूलाई भनियो, हेर्नुहोस् नेपालमा यस्तो छ, तिमीहरूको चाहिँ बच्चाहरूले यसरी यो सुविधा पाएको छ, हाम्रा बच्चाहरू त यस्ता कहाँ लगाउन पाउने के भनेर अलिअलि ल्याएर प्रोजेक्ट बनाउने काममा लागियो। त्यसपछि आएर पनि होइन, त्यसकै आयो विदेश गइयो, फेरि अमेरिका गइयो,
समाजसेवामै लाग्नुभयो तपाईँ, अहिले पनि गरिरहनु भएको छ समाजसेवा, स्कुलहरू बनाइरहनु भएको छ, लगानी गरिरहनु भएको छ, विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिइरहनु भएको छ।
गइयो, त्यसपछि गयो, त्यो काम त्यो गरियो, अमेरिका गइयो। त्यसपछि आयो अमेरिका पनि होइन, पैसा त नेपालमै रहेछ, यो त यो म त 18 घन्टा काम गरेँ, होइन, यी टुरिस्टहरूलाई नेपाल लिएर जान पाएदेखि त्यही खर्च गरी त्यही पैसा आउँथ्यो भन्यो। यी कुराहरू मैले सबर कुरा गरेँ। त्यो गर्दाखेरि मलाई अनि के लाग्यो भन्दाखेरि अनि व्यवसायमा सुरुवात पनि मैले व्यवसायमा विकृतिहरू पनि देखेँ। विकृति भनेको व्यवसायमा यहाँ छुट लुटेका, लुटतन्त्र लुटेका पनि होइन, अस्पतालले बिरामी लुटेको, स्कुलले चाहिँ के अरे विद्यार्थी लुटेको, यी के विविध सबै क्षेत्रमा आफूले देखेँ होइन। अनि त्यो व्यवसाय भएका विकृतिहरू अनि के अरे सबै ठाउँमा देखेको कुराले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने होइन, यस्तो विकृतिहरू त अब मैले बोल्नुभन्दा मलाई लेखेर नै देखाउन पाए हुन्थ्यो, मैले देखाउन पाएँ मेरा भावी सन्ततिले थाहा हुन्थे। त्यसले गर्दाखेरि कुनै न कुनै माध्यमले समाजमा कुनै न कुनै केही न केही समाजमा थाहा हुन्थ्यो, त्यसले चेन्ज ल्याउँछ कि भनेर चाहिँ मलाई चाहिँ त्यो मैले गरेका कुराहरूले एउटा प्रेरणा पनि जागोस्। र
तपाईँको परिवारमा सम्पन्नता थिए थिएन बाल्यकालमा, कस्तो थियो आर्थिक रूपमा?
मैले भनिहालेँ त्यो बाल्यकालमा त हामी सबै त्यही नै हो, त्यही त बाल्यकालमा पढ्न गाह्रो थियो होइन, फी तिर्न गाह्रो थियो, लेख्ने कापी हुँदैन थियो।
पढ्न गाह्रो थियो, फी तिर्न गाह्रो थियो,
त्यो कुराहरूलाई विपन्न हो नि।
आर्थिक रूपमा तपाईँ विपन्न मान्छे,
अब त्यो त कापी त्यही त, त्यही कुराहरूलाई चाहिँ अनि हाम्रो परिवारले, हाम्रो सन्तानले पनि यो कुरो थाहा पाउन्, म जस्ता अरूका सन्तानले पनि थाहा पाउन्।
तर आज सम्पन्न हुनु अमेरिका तपाईँ कति वर्ष बस्नु?
म अमेरिका 6 वर्ष बसेँ।
6 वर्ष बसेर अनि नेपाल फर्कनु?
नेपाल फर्केँ। अनि मैले त त्यो अमेरिकामा त्यही त हो मैले देखेँ। हेर्नुहोस्, तपाईँको लागि अमेरिका, तपाईँ त तपाईँको लागि मात्रै होइन, तपाईँको अगाडि कति छ पछाडि, तपाईँ एकजनालाई केही, तपाईँ एकजनाले यो व्यवसाय छोड्नु भने तपाईँका काम गर्ने यहाँ कतिजनाको चाहिँ रोजीरोटी जाला, कति कर्मचारी रोजगारी जान्छन्, यो कारोबार बन्द हुन्छ। मैले के सोचेँ भने म अमेरिका बस्न सक्थेँ हेर्नुहोस्, तर मेरो कारणले गर्दाखेरि यहाँ अरू पनि काम त भइरहेको हुन्थ्यो। त्यस कारणले गर्दा होइन, मैले मेरो लागि होइन, मेरो पछाडि अरू पनि छन्, मैले त विद्यार्थी थिएँ, त्यसको लागि भए पनि मैले यहाँ आएर टुरिस्ट लिएर जानुपर्छ, काम गर्नुपर्छ, नेपालमै चाहिँ केही गर्नुपर्छ भनेर आएर व्यवसाय सुरुवात गरेँ। अनि ती कुराहरूलाई चाहिँ एउटा लिपिबद्ध बनाऊँ, अरूले चित्त मन पराओस् कि नपराओस्, तर मेरो मनमा लागेका कुराहरूलाई अरूलाई, मेरा सन्तति र लाई कसैलाई कुनै न कुनै माध्यम सुनाएर यो प्रेरणाको रूपमा स्रोत होस् र यो विकृतिलाई देखाउँछु। मैले व्यवसायमा देखेको विकृतिहरूलाई कुनै न कुनै रूपले सुनाउँछु र मैले दिने कुनै सुझावहरू, मैले बोलेका कुराहरू सुन्दैनन्, मैले लिपिबद्ध रूपमा देखाउँछु। त्यो कुराहरू कुनै न कुनै माध्यम पुगोस् र केही न केही परिवर्तनको सुरुवातको चेन्जेस नभए पनि यसको होस् भन्ने मनसायले मैले लेखेको हो। अब यो म त लेखक होइन, हेर्नुहोस्, मैले
होइन पुस्तक लेख्नुभयो त, जीवनमा भएका अनुभूतिहरू, ल्याउनु बाहिर,
त्यही कुराहरू त्यति हो, त्यही हिसाबले चाहिँ मैले त्यही यसरी लेखेको।
अरू व्यवसाय कुन कुनमा हात हाल्दै हुनुहुन्छ अब?
होइन, व्यवसाय त म अब अरूमा हात हाल्नुभन्दा पनि यही व्यवसायलाई नै अरू बढाउने हो मैले। हेर्नुहोस्, कतिले पैसा कमाउँदाखेरि, पैसा कमाउँदै जाँदाखेरि रमाउँदै जालान्, तर मैले पैसा कमाउँदै जाँदाखेरि म व्यवसायमा बढाउँदै जान्छु। व्यवसायमा अरूको रोजगारीको सिर्जना हुँदै जाला, त्यसमा मलाई आत्मसन्तुष्टि छ, त्यसमा आनन्द छ र त्यही होस्, मेरा अरू सन्ततिले पनि त्यही जानुन्, त्यही सिकुन् भनेर कि एउटा किताबको माध्यमबाट मैले त्यो समाजलाई, मेरा आफन्तहरूलाई बुझाउनलाई मैले किताब लेखेको।
Thank you so much Ramprasad सापकोटाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you sir, तपाईँले पनि मेरो कुराहरू यहाँ बोल्ने मौका दिनुभयो प्राइम टिभीमा, यसको लागि
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.